सर्वप्रथम मैले चाहिँ नि फर्मल प्रोग्राममा मेरो बुवा मुवालाई सबैको अगाडि नमन गर्न पाउँदा खुसी छु। हामीले निम्ता गरेर आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम सबैजना चकित पर्ने गरी मैले उम्मेदवारी दिएको थिएँ र पहिलो पहिलो दिनहरूमा सोधिने क्वेसन भनेको कुन पार्टीबाट तपाईँ उम्मेदवार दिँदै हुनुहुन्छ र दोस्रो क्वेसन के तपाईँ नेवार हो, अनि तेस्रो क्वेसन के पैसाको खोलो बगाउने विचार छ हो। हामीले देखेको राजनीति यस्तै द्वन्द्वहरूमा फसाउने, जात जातिमा विभाजन गर्ने र पैसाको खोलो बगाएर पद किन्ने, यो तिनवटा विकृतिलाई हटाउनको लागि हाम्रो उम्मेदवारीलाई यहाँहरूले स्वीकार्नुहुनेछ भन्ने विश्वासका साथ यो तयार गरिएको घोषणापत्र, प्रेस विज्ञप्ति म यहाँहरूको अगाडि पढेर सुनाउन चाहन्छु। हामी कुनै राजनीतिक कार्यकर्ता होइन, केवल देशको झन्डा र नागरिकलाई मात्र चिन्ने, व्यवस्थापनको गुणस्तरमा काम गर्ने इमान्दार अर्को एक आम नागरिक हौँ। कसैलाई केही तिर्नुपर्ने शर्त राखेर आएको होइन। आम नागरिक बाहेक कसैलाई सुन्नुपर्ने बाध्यता पनि छैन। काठमाडौँको व्यवस्थापन 5 वर्ष हामीलाई दिनुहोस्। यो महानगर बिरामी छ, हामी निको पार्नेछौँ यसलाई र तङ्ग्रिएको स्फूर्ति भरिएको महानगर फिर्ता गर्नेछौँ। हामी पनि तपाईँहरू जस्तै राजनैतिक दलका कार्यकर्ताहरूद्वारा वर्षौंदेखि ठगिएका एक महानगरवासी हौँ, शताब्दीौँदेखिको बासिन्दा। हामी यो सहरको सहरवासीको कुरा ठ्याक्कै बुझ्न र अनुभव गर्न सक्छौँ। हामी सामान्य नागरिक जसले हालसम्म कर्ममा विश्वास गर्यो, रोजगारी सृजना गर्यो र सयौं कर्मचारीको परिवारको जीविका चलायो। हामीले धेरै वर्षको लगनले मानव शरीर रोग पहिचान गर्ने सेवा व्यवसायको सञ्जाल निर्माण गरेका छौँ। हामीले हरेक दिन कामहरूले मानिसहरूलाई पत्तै नभई उनीहरूको जीवन छोइरहेको हुन्छ, निदान तथा उपचार भइरहेको हुन्छ। अब हामीले आँटेका छौँ त्यसै गरी काठमाडौँ महानगरको पनि घाउ निको पार्ने, नगरवासीको जीवन सहज गर्ने। विश्वका महान अनुसन्धानमुखी संस्थाहरूका प्रविधिहरू देशमा सहज बनाउने हाम्रो क्षमताले नेपालको स्वास्थ्य प्रविधिले फड्को मारे झैँ अब हामी यो सहरको रोग जरैदेखि उखलेर स्वस्थ, सफा, सुरक्षित र भव्य सहर बनाउने व्यवहारिक योजनाका साथ यहाँहरूको समक्ष यस महानगरको तर्फबाट हामीलाई एकपटक विश्वास गर्न याचना गरिरहेका छौँ। निकै छोटो समयमा हामी तपाईँहरूको विश्वास हाम्रो कामले जित्नेछौँ। भूकम्प, कोभिड महामारी अनि निरन्तरको राजनीतिक फोहोरी सट्टापट्टाले थिलथिलो पारिएको अत्यन्त दुरावस्थामा छोडिएको महानगरको राम्रो हेरचाह गरी तङ्ग्र्याउने बेला आएको छ। अब हामी गर्नेछौँ, किनकि बाहिर बसेर परिवर्तन सम्भव नहुने रहेछ। हाम्रो व्यवस्थापकीय अनुभव क्षमताले ल्याउने परिणामले सहर तङ्ग्रिनेछ, भयावह र यथास्थिति तोडिनेछ। आफैसँग भएको स्रोत परिचालन गर्न नसकेर भिखारी तुल्य बनाइएका हामी र यो सहरलाई लोभी, अयोग्य, बेइमान राजनीतिज्ञबाट खोसेर फेरि एकपटक गौरवशाली काठमाडौँ फिर्ता ल्याइनेछ। संस्कृति र सम्पदाको धनी निको पार्नु बाहेक अरू कुनै उद्देश्य छैन हाम्रो। हामीले आजसम्म जानेको जिम्माको काम पुरा गर्ने हो। विषाक्त राजनीतिको खेलाचीपूर्ण प्रहारले आफ्नो महानता गुमाउने सङ्घारमा पुगेको हाम्रो प्यारो काठमाडौँको चित्कार अब हामीले सुन्नै पर्छ। काठमाडौँले रूपान्तरण खोजेको होइन, यसले आफ्ना घाउहरूमा मलमपट्टि खोजेको छ। छिट्टै निको भई फेरि एकपटक नगरवासी र पर्यटकलाई खुसी बाँड्न चाहेको छ। कसरी पुरा हुन्छन् त ती नगरवासीका चाहना र मेरा योजनाहरू? सरोकारवालाहरूको व्यापक सहभागिताबाट, बासिन्दाहरूसँगको छलफलबाट, पारस्परिक सम्मान र पारदर्शी पद्धतिबाट बासिन्दा, सरोकारवाला, विज्ञ र प्रविधि एकसाथ ल्याएर समाधान गर्न सकिन्छ समस्याहरू। मनगणन्ती प्रयोग गरेर सिद्धहस्त नमुनाहरू नअपनाएर आकाश पाताल जोड्ने गफ गरेर होइन, समस्या समाधान गर्ने प्रमाणित वैज्ञानिक विधिलाई अँगालेर 4 निम्न प्राथमिक क्षेत्रभित्रका अनेक कामहरू ढिला नगरी सुरु गरिहालिनेछ। सेवा र सुरक्षा।
वातावरण, विकास र व्यवसाय, संस्कृति र सम्पदा, यी हाम्रा चार खम्बे नीतिहरू हुन् जसले हामीले भोगिरहेका सम्पूर्ण खाले दिनका दिन भोगिरहेका सम्पूर्ण खाले समस्याहरूमा निदान ल्याउनेछ। हरेक कुरामा राजनीतिक लेप नलगाई यस सहर र सहरवासीमा लागेको घाउ निको पार्न राजनीतिको साङ्लो तपाईहरूले खबर गरिदिनुहोस्, चुनाल्नुहोस्। यो प्रत्यक्ष निर्वाचन हो। तपाईलाई कुनै पनि राजनीतिक दलले बाँधेर राखेको अनुभव नगर्नुहोस्। महानगरवासीको जीवन सहज बनाउन हामीलाई हाम्रो कुशल व्यवस्थापनको क्षमता सदुपयोग गर्ने मौका दिनुहोस्। स्वतन्त्र उम्मेदवार मेयरको रूपमा म सुशील थापा, त्यसै गरी रिङ्कु श्रेष्ठ स्वतन्त्र उम्मेदवार उपमेयरको बिहाफबाट मैले यहाँहरूको समक्ष हाम्रो प्रेस विज्ञप्ति र सँगसँगै बाँडिएको हाम्रो परिचय र त्यसपछि हामीले दिएका यो छोटोको हाम्रो घोषणापत्र प्रतिबद्धता भन्छन्, अरूको धेरै पेजको हुन्छ र आकाश पाताल जोडिएका, हामीले चाहिँ नि पहिलो 12 महिनामा 16 काम भनेका छौँ र प्रत्येक स्तम्भहरूको लागि, प्रत्येक खम्बाहरूको लागि 3वटा अहिले नगरी नहुने र चारौँमा चाहिँ नि दीर्घकालीन योजनाका साथ अघि बढ्नुपर्ने र विज्ञहरूको शोध र त्यसको प्रतिवेदनबाट अघि बढ्नुपर्ने कुराहरू उल्लेख गरेका छौँ र यहाँहरूको प्रश्न र त्यसलाई हाम्रो तर्फबाट भएका उपायहरूको बयान गर्नको लागि हामी यहाँ उपस्थित नै छौँ। धन्यवाद।